यकारिनोले एक्स-७-ओटीका सीईओको पदबाट राजीनामा दिएका छन्। सन् 2023 को जुन महिनादेखि एलन मस्कको सामाजिक सञ्जाल साइट एक्सको सीईओ रहने लिनी यकारिनोले कम्पनीबाट राजीनामा दिने घोषणा गरेकी छन्। यकारिनोले एक्समा मस्कलाई आफ्नो कृतज्ञता व्यक्त गर्दै लेखे, अभिनयको स्वतन्त्रताको रक्षा गर्न, कम्पनीमा महत्त्वपूर्ण परिवर्तनहरू गर्न र एभरथिङ अनुप्रयोग सिर्जना गर्ने जिम्मेवारी एक्सलाई दिने एलनलाई धन्यवाद। उनले राजीनामा दिएपछि उनले दुई असाधारण वर्षपछि आफ्नो काम छोड्ने निर्णय सही भएको बताइन्। उनले महिनामा पहिलो पटक एलन मस्कलाई भेट्न आतुर रहेको र एक्स दुईको भविष्य र सम्भावनाबारे छलफल गर्न उत्साहित रहेको पनि बताइन्। एलन मस्कका अनुसार उनले यकारिनोको राजीनामाबारे अहिलेसम्म केही टिप्पणी गरेका छैनन्। एनबीसी युनिभर्सलको अमेरिकी मिडिया कम्पनीले याकारिनोलाई यसको विज्ञापन प्रमुखको रूपमा राखेको थियो र उनले यसअघि आमा कम्पनीमा प्रमुख विज्ञापन अधिकारीको पद सम्हालेका थिए। जब याकारिनो सिलिकन भ्यालीमा शासन गर्थे, एलन मस्कले असंख्य विवादहरूको सामना गरे जसले उनलाई ग्रोक भनिने आफ्नै कृत्रिम बुद्धिमत्ता एआई च्याटबोट सिर्जना गर्न प्रेरित गर्यो, जुन भर्खरै आलोचना भयो जब मस्कले कथित रूपमा हिटलरको समर्थनमा बोले।
ट्रम्पले ब्राजिलमा 50% अनवृद्धि कर लागू गर्ने घोषणा गरेका छन्, जुन 50%मा लगाइनेछ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भालाई लेखेको पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्राजिलबाट अमेरिकामा आयात हुने उत्पादनमा सन् 2025 अगस्त 1 देखि 50 प्रतिशतले शुल्क बढाउने घोषणा गरेका छन्। ट्रम्पले भन्सार अन्य क्षेत्रीय भन्सार उपायहरूभन्दा फरक हुनेछन् भन्ने घोषणा गरे। उनले ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोलाई समर्थन गर्दै उनीहरूले फरक हुनेछन् भन्ने पनि दोहोर्याए। ट्रम्पको टिप्पणी ब्राजिलसहित ब्रिक्स समूहको आलोचनासँग मेल खाएको थियो। ट्रम्पले यसअघि भनेका थिए कि उनले अगस्त 1 देखि विभिन्न देशमा नयाँ आयात शुल्क लागू गर्नेछन्।
1 करोडभन्दा बढी मानिसहरू हराएका थिए र सातवटा पुलहरू ध्वस्त भएका थिए। आपतकालीन सेवा, नेपाल सशस्त्र प्रहरीका प्रहरी र सुरक्षा प्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकारी, प्रमुख विकास अधिकारी CH6 र प्रमुख प्राविधिक टोली CDP, 5 वडाका प्रमुख वार्डन र गाउँका सदस्यहरू सहित आफ्ना समुदायका सदस्यहरू माथिल्लो मुस्ताङमा भएको अकल्पनीय बाढीको क्षतिको अनुगमन गर्न थालेका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी केसीले भने कि बाढीले तीनवटा पुलको क्षति पुर्याएको छ। मुख्य प्रशासकीय अधिकारी केसीले मंगलबार साँझ आएको बाढीका कारण लोमन्थङको च्वामा उपत्यकाका तीनवटा कंक्रिट मोटर पुल, एक आगो पुल र तीनवटा कोटेज पुल लगभग पूर्ण रूपमा नष्ट भएको बताएका छन्। अध्यक्ष गुरुङले भने कि लोमन्थङ गाउँभित्रको रिङ रोड र अन्य शाखा सडक बीचको अस्थायी पुल र क्षतिग्रस्त पुल क्षतिका लागि जिम्मेवार थियो। लोमन्थङ गुरुङको गाउँका नेताले भने कि मुसाङको पहाडी जिल्लामा पानीको अभाव भएको थियो, जुन अहिले माथिल्लो मुस्ताङको लोमन्थङको चुङजङ गाउँ नजिकै चुवामा उपत्यकाको रूपमा चिनिन्छ, जुन हिमशैलको पिघलने कारणले आएको थियो जसले बाढी निम्त्याउन सक्छ। लोमन्थङ चोसरको बीओपीले बाढीको कारण खोज्न गएको टोली चुङजुङबाट फर्किएको बताएको छ। माथिल्लो मुस्ताङ शाखा नदीको मुखमा धेरै हिमनदीहरू छन्। गाउँका प्रमुख लोपसाङ चुम्फेल बिष्टका अनुसार, जसले उच्च तालको साथमा पहाडी श्रृङ्खलाको उच्च भूभागमा हिउँ पर्नेले जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमका कारण क्षति पुर्याउन सक्छ।
पानीको बहावबाट बच्न के गर्नुपर्छ? काठमाडौँमा पानी तथा मौसम विज्ञान विभागले निरन्तर वर्षाको जवाफमा विशेष चेतावनी दिएको छ। विभागले बाढीअघि, समयमा र पछि सार्वजनिक सुरक्षाका उपायहरू लिने सिफारिस जारी गरेको छ। जलप्रलयको सामना गर्दा हामीले के गर्न सक्छौँ?